अहिले म चढ्ने गाडी यही हो,
ल्यान्ड क्रुजर ZX भी यो।
ZX। यो गाडी अहिले 6 करोडभन्दा माथि होला। मेरो यो नाति चढ्छ, नातिको लागि ल्याएर राखिदिएको। टिकटक बन्द गर्यो होइन, मेरै डरले बन्द गर्यो। फेसबुक बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ। यिनीहरू ढुङ्गे युगमा फर्किँदैछन्, पञ्चायती व्यवस्थाभन्दा पनि पछि जाँदैछन्।
देशका चाहिँ केही नेतृत्वहरूले देशप्रति, देशका जनताप्रति घात गरेर राष्ट्रलाई लिलाम हुने गरी, केही व्यक्ति मोटाउने गरी, केही रसिला पसिला हुने गरी 5-7 जनाको सेरिफेरीमा यो गणतन्त्र चाहिँ आयो। यो आयातित गणतन्त्र हो, आयातित व्यवस्था हो। त्यसैले चाहिँ के भन्दा यो चाहिँ दुर्गा प्रसाईको नेतृत्व मात्र हो, यो सबै प्रत्येक नेपालीको चाहिँ यो चाहिँ के भन्दाखेरि चाहना पनि हो, यो मुलुक बचाउने चाहना हो, यो पाप र धर्मको चाहिँ के भन्दा लडाइँ हो। तपाईँको के भन्दाखेरि यो चाहिँ भ्रष्टाचार, राष्ट्रवादी र राष्ट्रघातीको बिचमा लडाइँ हो, भ्रष्टाचारको विरुद्धमा लडाइँ हो, नेपाल आमालाई बचाउने लडाइँ हो। देशका युवादेखि लिएर किसानदेखि लिएर मजदुरदेखि लिएर सारा चाहिँ भुइँ मान्छेदेखि लिएर व्यापारीदेखि लिएर सबै चाहिँ जो ऋणबाट पिल्सिएका छन्, जो मिटर ब्याजमा पिल्सिएर आत्महत्या गरेका छन्, मरेका छन्, त्यस्ता व्यक्तित्वहरूलाई बचाउनको लागि, देशलाई चाहिँ सुरक्षित र संरक्षित राख्नको लागि वैदेशिक चाहिँ हस्तक्षेप चारैतर्फबाट चाहिँ भनौँ हस्तक्षेपबाट चाहिँ यो भनौँ घेरिएको मुलुकलाई, देशको चाहिँ मातृभूमिलाई बचाउनलाई साझा एजेन्डा हो, यो सबैको एजेन्डा हो। त्यसैले के भन्दाखेरि यो व्यवस्था पात्र पद्धति नै गलत भए। आज चाहिँ गणतन्त्र आएको 16 वर्ष भयो भने यो चाहिँ अब यिनीहरूले राज्य गरेको चाहिँ 34 वर्ष भयो। 34 वर्षमा देशले के पायो, मुलुकले के पायो, मुलुकले के अभाव पायो, तनाव पायो, गरिबी पायो, भोकमरी पायो, युवाहरू पलायन भए, गाउँ सहर चाहिँ के तपाईँको खाली भयो। आज तपाईँको प्रत्येक बजारहरू चाहिँ सटरहरू सब बन्द भए होइन। आज चाहिँ 70% बन्द भए, बुटोलदेखि लिएर भैरवादेखि लिएर काठमाडौँदेखि लिएर सारा चाहिँ बेरोजगार भए, डक्टरहरू बाहिर गए, इन्जिनियर बाहिर गए, युवाहरू बाहिर गए। यो त वृद्धाश्रम बनाए। त्यसैले अब चाहिँ राष्ट्रिय स्वाभिमानको लागि पहिला चाहिँ 2000 भनौँ 7 सालदेखि 37देखि 46देखि तपाईँको चाहिँ 52देखि 63सम्मका भनौँ यो आन्दोलनहरू विदेशीको इसारामा, विदेशीको डिजाइनमा भएको थियो भने यो राष्ट्रमुखी राष्ट्रभक्त व्यक्तित्वको स्वस्फूर्त भित्रैबाट आएको देशलाई बचाउने, मुलुकलाई बचाउने, आफ्नो भाग्य भविष्य र सन्ततिलाई सुरक्षित संरक्षित गर्नको लागि एकपटक देशको लागि ज्यानै दिन परे पनि अगाडि बढ्नुपर्छ भनेर आएको चाहिँ एजेन्डा हो, राष्ट्रमुखी एजेन्डा हो। यो दुर्गा प्रसाईको एजेन्डा होइन, सारा 3 करोड नेपालीको एजेन्डा हो। त्यसैले यो सम्झेर यो चाहिँ महायज्ञमा हामीले के पाउँछौँ भन्दा पनि देशको लागि के दिन सक्छौँ भन्ने एउटा अन्तरात्माबाट समीक्षा गरेर हरेक चाहिँ यो आन्दोलन भनेको प्रहरी, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, नेपाली सेनाको, निजामती कर्मचारीको, सारा तह र तत्कामा रहेका व्यवसायीदेखि लिएर हरेकको चाहिँ आफ्नो स्वस्फूर्त आन्दोलन हो। यो दही चिउरा मासु खाएर, रक्सी खाएर, पैसा खाएर, पेट्रोल हालेर होइन आउने यो चाहिँ आउने जनसागर होइन, राष्ट्र बचाउनको लागि एकीकृत हुने यो चाहिँ राष्ट्रिय आन्दोलन हो।
जस्तो यहाँ सुन्नुहोस्, एकैछिन रोक्नु सर। डिएसपी साहब, जस्तो यो कालो मोसो प्रकरणदेखि जसरी अब जनताहरूले दुर्गा प्रसाईलाई साथ दिइरहेका थिए होइन, जुन उनले राजाको एजेन्डा पनि उठाइरहेका थिए, तर पछिल्लो पिरियडमा दुर्गा प्रसाईले पनि मिडिया स्टन्ट गरे, एउटा नातिको लागि पनि 6.5 करोडको गाडी किनिदिएको छु, यता हस्पिटल किनिदिएको छु, उता कलेज किनेको छु, उता तरकारी मन्डी चलाएको छु भनेर मिडियाबाजी प्रचार गर्दै गर्दाखेरि एउटा विलासी मान्छेले भुइँ मान्छेको समस्या बुझ्ला दुर्गा प्रसाईको यदि ठाउँमा पुग्यो भन्ने तर्क आइरहेछ नि।
वास्तवमा के भन्दा दुर्गा प्रसाईको चाहिँ भनौँ बाल्यकालदेखिको चाहिँ सङ्घर्षमय जीवन पनि हो। उनले चाहिँ दुःख सुख गरिबी चाहिँ पीडा होइन, र तपाईँ चाहिँ के भन्दा पीडामा परेका व्यक्तिको सम्पूर्ण भावात्मा बुझेका छन्। पैसा तिर्न नसकेका तिनै एउटै चेलीहरू तिनै एउटा रुखो हाँगोमा झुन्डेर चाहिँ आत्महत्या गरेका परिस्थितिलाई जन्मेर उनले चाहिँ के त भन्दाखेरि सबै कुरा बुझेका, देशको राजनीति, आर्थिक र नेतृत्वहरूले गरेको चाहिँ गल्ती, कमजोरी, भ्रष्टाचार, अन्याय, अत्याचार, जग्गा जमिन होइन, तपाईँ लगानी, देवी देश विदेश सबै कुराहरू बुझेका हुनाले उनले चाहिँ अगाडि बढेका हुन्। र चाहिँ के भन्दा त अब गाडी र उस जाँदैन हेर्नुहोस् होइन, आफ्नो भएको कुरा देखाउन केही आपत्ति भएन, भ्रष्टाचार गरेका छैन, उनी प्रधानमन्त्री बनेका छैन, नेता बनेका छैन। एउटा व्यापारीबाट मैले यो गर्छु भने अरबौँ लगानी गरेको चाहिँ मेडिकल कलेज त्यो लथालिङ्ग चाहिँ भूत बङ्गला भएको छ। तपाईँको चाहिँ के भन्दा 5 स्टार होटल चाहिँ त्यो अरबौँ लगानी गरेको जस्ताको तस्तै वा चाहिँ यिनले चाहिँ सम्बोधन दिएका छैनन्। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो चाहिँ दुर्गा प्रसाईभन्दा पनि यो एजेन्डा जनमुखी राष्ट्रमुखी भएको हुनाले यसलाई चाहिँ के भन्दा सबैले आत्मसात गरेको कुराहरू हो। तर उनले चाहिँ के भन्दा बदल्न सक्छन्। उनमा चाहिँ उनलाई समर्थन गर्नुको पछाडि उनको भित्रबाट आउने जुन कुराहरू छ त्यो आत्मैदेखि आएका कुराहरू हामीले चाहिँ देखेका छौँ।
तर मिडियाबाजी गर्दा अलि अमिल्दो भयो नि त। एउटा गरिबको 2 वर्षको छोरो एउटा पौष्टिक आहार नभई उहाँ सुकेनास लागिसकेको छ भने दुर्गा प्रसाईको नाति चाहिँ 2 वर्ष 2.5 वर्षको हुँदैछ, 6 करोडको गाडी तयार भइसक्यो भनेपछि लेभल मिलेन।
अनि यस्तो हो त के त भन्दाखेरि तपाईँको सम्पत्ति छ भने नातिलाई होस्, पलातीलाई होस्, श्रीमतीलाई होस्, अब चाहिँ गर्लफ्रेन्डलाई होस्, अब त्यो चाहिँ के भन्दाखेरि श्रीमतीलाई अब आफूले देश भ्रष्टाचार गरेको छैन, दोहन गरेको छैन, लुटिया छैन भने आफ्नो सम्पत्ति पनि मैले दिएँ भन्ने कुनै आपत्तिजनक कुरा होइन। यसलाई चाहिँ मिडिया स्ट्यान्ड बनाएर अगाडि बढ्ने जस्तो पनि लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँसँग भएको कुराहरू दुर्गा प्रसाईले भ्रष्टाचार गरेका भए मेरो यति करोड छ, यति गाडी छ, यति धन छ, यति सम्पत्ति छ थोरै भन्थे। उनले त निष्पक्ष रूपमा आफ्नो मेहनत परिश्रमले चाहिँ कमाएको कुरालाई भनेको कुरामा यसलाई चाहिँ त्यति चाहिँ महत्त्वपूर्ण चाहिँ पक्षको रूपमा लिन मिल्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तो अब ठिकै हो, अब जनताको छोरो गरिबको छोरो केही खान नपाएर मरिरहेछ, उनको नाति बुलेट प्रुफमा सुतिरह होला भन्न मिल्यो। धेरैको तर्क छ, मेरो व्यक्तिगत प्रश्न होइन यो।
होइन, व्यक्तिगत तर्क व्यक्तिगत राख्न पाइन्छ, तपाईँले सोध्नु पनि पाइन्छ। त्यो कुरो के त भन्दाखेरि अब चाहिँ कुनै अब चाहिँ देशको चाहिँ राजा महाराजा, अब भनौँ न अहिलेको चाहिँ अब जापान, अमेरिका, बेलायतको चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ बुलेट प्रुफ गाडी किनिदियो भन्ने त क्वेसन होइन। हेर्नुहोस्, आफ्नो सम्पत्ति प्रदर्शन गर्न पाइन्छ। यहाँका नेताहरूले त आफ्नो सम्पत्ति कति छ भनेर देखाउनै चाहन्नन्, सम्पत्तिको चाहिँ सार्वजनिक सम्पत्ति गर्न पनि चाहँदैन, अर्को सम्पत्ति कमाएका छन्। त्यसैले यो कुरालाई हामीले स्ट्यान्डमा जानु चाहिँ त्यति उपयुक्त म देख्दिनँ। हेर्नुहोस्, जहाँसम्म तपाईँको चाहिँ 9 गते कार्यक्रम चाहिँ के भन्दा श्री 5 महाराज सरकारको चाहिँ कार्यक्रम थियो। त्यहाँ लिङ्गदेलजीले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा मूर्ति आवरण गर्ने कुराहरू थियो।
पृथ्वीनारायण शाहको शालिग।
पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाह भनेको राष्ट्रपिता पनि हो, राष्ट्र निर्माता पनि हो, सम्मान हामीले गर्नैपर्छ। नेपाली नोटमा पनि अब चाहिँ पृथ्वीनारायण शाहको फोटो आउनुपर्छ भन्ने मान्यता राख्ने चाहिँ राष्ट्रवादी परिस्थिति भएको हुनाले त्यहाँ चाहिँ लिङ्गदेलजीले उद्घाटन गर्ने कुरा थियो। होइन त अब राजालाई नै ल्याएर उद्घाटन गर्नुपर्छ भन्ने कुरा 9 गतेको कार्यक्रम चाहिँ भएको थियो। मलाई लाग्छ के भन्दा राजेन्द्र लिङ्गदेलदेखि लिएर अब ज्ञानेन्द्र शाही या चाहिँ राष्ट्रवादी शक्तिहरू जति छन् अहिले चाहिँ एउटा भनौँ एकीकृत भएर फुटेर होइन जुटेर अगाडि बढ्ने पर्ने बेला आएको हुनाले यसलाई मध्यनजर राखेर यो कार्यक्रम सबैको साझा कार्यक्रम भएको हुनाले यसमा चाहिँ के भन्दा प्रतिबद्धता, एकबद्धता, उपस्थिति र चाहिँ के भन्दाखेरि यो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा छ। कार्यक्रम चाहिँ रोकिएको छ। किन भन्दाखेरि यसमा चाहिँ अब चाहिँ एउटै सिद्धान्त, एउटै गन्तव्य, एउटै चाहिँ नारा, एउटै बाटो, देशलाई बचाउने, मुलुकलाई बनाउने, माटोलाई बचाउने, युवालाई स्वरोजगार दिने, अब हाम्रो भाग्य र भविष्य निर्माण गर्ने एउटा सफल र चाहिँ युगान्तकारी परिवर्तन गर्ने देशलाई चाहिँ बनाउनको लागि यो कसैको चाहिँ एजेन्डा भन्दा पनि अहिले स्वस्फूर्त रूपमा व्यक्तिहरू, नेतृत्वहरू, पार्टीका कार्यकर्ताहरू सबै चाहिँ के भन्दा यसमा चाहिँ पार्टीका हामी कहिलेसम्म एमाले बन्ने, कहिलेसम्म काङ्ग्रेस बन्ने, कहिलेसम्म माओवादी बन्ने, हामी नेपाली नागरिक बन्ने। यो हेर्नु,
जस्तो अब डिएसपी साहब पछिल्लो समय यो गणतन्त्रवादी नेता, अघि तपाईँले सुरुमा नै क्लु दिइसक्नु भएको छ, कोठे बैठकबाट ल्याएको गणतन्त्र 7 जनाले भन्नुभयो, ती नेताहरूले भ्रष्टाचार गरे भनेर जुन गणतन्त्रमै लडाइँ लडेकाहरू अहिले राजावादी भएका छन्, फ्रस्ट्रेसन भएर यो राजनीतिदेखि। तर पछिल्लो समय दुर्गा प्रसाईको अभिव्यक्ति के भयो भने म कुनै राजावादी होइन, अब मैले देश हाँक्ने हो भन्दाखेरि यहाँ राजावादीहरूको चित्त दुखाइ छ अरे, के भन्नुहुन्छ?
अनि यो कुरा नबुझेको हेर्नुहोस्, किन भन्दा राजाको बादै हुन, सिद्धान्त हुन, राजा भनेको आस्था हो। त्यो उनीहरूले उनी राष्ट्रवादी, म राजावादी होइन राष्ट्रवादी हुँ भने राष्ट्रवादी हुनु राष्ट्रवादी उनले के मैले भने हरेकले राजावादी वादी वादी भनेको छ कि राजाको कुनै वाद हुँदैन, राजा सबैको साझा हुन्छ।
भनेपछि अब दुर्गा प्रसाईं राजा
यो चाहिँ प्रचण्डजीको पनि राजा, केपीको पनि राजा, सबै भुइँ मान्छेको पनि राजा, व्यापारीको पनि राजा, राजा भने राजा हो, राजा गुरु, अब तपाईँको माता पिता शिक्षा दिने कहिले पनि पूर्व हुँदैन, अल are चाहिँ प्रेजेन्ट हुन्छ। हेर्नुहोस्, त्यो उनीहरूले के त भन्दाखेरि उनले म राष्ट्रवादी हुँ भने, राष्ट्रवादीको अर्थ के हो भन्दाखेरि धर्म, संस्कृति, परम्परा, इतिहास र वैदिक सनातन धर्म र राष्ट्र संस्थालाई स्थापित गर्ने एजेन्डा। र अर्को कुरो उनले चाहिँ मेची पुलबाट फाउन 1 गतेदेखि पानसमा बत्ती बालेर अगाडि बढेको अभियानलाई राजावादीको होइन राष्ट्रवादीको रूपमा उनले अर्थाएका हुन्।
पानसमा बत्ती बाले।
राष्ट्रवादी भन्नु नै के भन्दा राष्ट्रको चाहिँ भनौँ आफ्नो इतिहास, पहिचान, धर्म, संस्कृति, परम्परा, राजकुल सबैलाई सम्मान गर्ने अर्थ हो। यसरी बुझिदिनुपर्छ। राजाको वाद हुँदैन, राजावादी भन्नु नै यो चाहिँ शब्द नै के छ भन्दाखेरि अपभ्रंश छ।
जस्तो अब मङ्सिर 7 गते जसरी दुर्गा प्रसाईको व्यापक आन्दोलन छ नि, यदि यो व्यवस्था विरुद्धको आन्दोलन सफल भयो भने देश चाहिँ ज्ञानेन्द्रले हाँक्ने कि दुर्गा प्रसाईले हाँक्ने, ठ्याक्कै खुलाइ।
अनि स्पष्ट कुरा के त भन्दा राजासहितको प्रजातन्त्र, democracy by the democracy भनौँ के भन्दाखेरि चाहिँ गाइडेड बाई the किङको कुराहरू आउँछ। हेर्नुहोस्, संवैधानिक राजतन्त्रको कुरा आउँछ। संवैधानिक राजतन्त्र भएन अहिलेको राष्ट्रपतिको ठाउँमा गएर बस्ने हो, सम्मान गरे सेरेमोनियल किङ हो, तर सेरेमोनियल किङ नभएर पावरफुल किङको रूपमा जानुपर्छ।
सेरेमोनियल किङ,
देशमा आपत पर्दा, विपद पर्दा, गलत सन्धि सम्झौता हुँदा अन्डर कमान्डमा राख्ने परमाधिपति परम सेनाधिपतिको अर्थ आएर चाहिँ बुझ्नुपर्छ। दुई सेरेमोनियल के होइन, खोपा हो, है, त्यही भएर म भन्दैछु 2047 सालको संविधानलाई कार्यान्वयन गर्नुपर्छ, राजालाई त्यही अनुसार सम्मान दिनुपर्छ।
सेरेमोनियल किङ राख्दा त त्यो खोपामा राखेको देउता जस्तो भयो, ढुङ्गो के अर्थ भयो र?
अहिलेको आवश्यकता चाहिँ राजालाई देशको चाहिँ आवश्यकता राजालाई राजा बन्नु होइन, देशको लागि राजा चाहिएको अवस्थामा हजारौँ राजाहरूले आज चाहिँ लुटे, भ्रष्टाचार गरे। तपाईँ काण्डै हेर्नु, ललिता निवास काण्ड हेर्नु, सुन काण्ड हेर्नु, नुन काण्ड हेर्नु, गलैँचा काण्ड हेर्नु, लाउरा काण्ड हेर्नु, चाहिँ फोर्जी काण्ड हेर्नु, एनसेल काण्ड हेर्नुहोस्, अब यो टी बन्धु गिरिबन्धु टी स्टेट काण्ड हेर्नुहोस् होइन, पशुपति काण्ड हेर्नुहोस्। अब काण्डै काण्डले ताण्डव मचाएर अब यो दुनियाँबाटै उनी नजरमा गिरेको अवस्था छ।
पशुपतिमा जलहरी, उता बुढीको काँधमा तिलहरी भन्ने उखान आइरहेको।
जलहरी र तिलहरीका काण्ड, काण्डै काण्ड, खाली जग्गा जो कोही देखि नहुने काण्ड हेर्नुहोस्, आफ्ना कार्यकर्ता पाल्ने काण्ड। त्यो हुनाले म के भन्छु भन्दा अहिले चाहिँ एमालेको चाहिँ एउटा भनौँ एउटा राष्ट्रवादी नेतृत्वकोमा रहेका चाहिँ भनौँ केपी शर्मा ओली, भनौँ तपाईँको चाहिँ के भन्दाखेरि महेश बस्नेत जस्ता व्यक्तित्व नेतृत्वहरूले अब के भन्दा यो मुद्दामा एकबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो आह्वान हो। बाधा विरोध त फुटेर जुटेर होइन। आज के छ भन्दा अब अहिलेको गठबन्धन सरकार केपीको लाई कसरी चाहिँ गिराएर चाहिँ रोडमा ल्यायो भन्ने छ। अब त्यो भएर अहिले चाहिँ यिनीहरूको यिनले गरेको विरुद्धमा लाग्ने कि चाहिँ अब यो अभियानसँग लडाउने। त्यसैले देशका युवा पार्टीका चाहिँ बन्धक नबनाऊ, पार्टीका दास र गोठाला नबनाऊ। यो देश हाम्रो हो, यो देश चाहिँ कसैको श्रीमती ल्याएको दाइजो होइन, कसैले दिएको बिर्ता पनि होइन, कसैको पेवा पनि होइन। त्यसैले के भन्दाखेरि राष्ट्रको लागि, मुलुकको लागि, माटोको लागि, देशको हितार्थ, जनताको रक्षार्थ, मातृभूमिको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको सुरक्षार्थ, हाम्रो भाग्य र भविष्यलाई एउटा के भन्दाखेरि युगान्तकारी परिवर्तनार्थ अब हामी चाहिँ ज्यानकी बाजी लगाएर अगाडि बढ्नुपर्ने माटो र नेपाल आमाको यो चाहिँ आवाज हो, पुकार हो। यो पुकार र चाहिँ आवाजलाई अहिलेको चाहिँ नेपाली व्यक्तित्व नेतृत्वले मनदेखि स्वस्फूर्त रूपमा चाहिँ यो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा आएर यहाँको नेतृत्व व्यवस्था पात्र र पद्धतिलाई परिवर्तन जब हुँदैन तबसम्म देश सुरक्षित रहँदैन।
जस्तो नि देश विसाप, जस्तो मङ्सिर 7 गते अब नागरिक बचाउ अभियान दुर्गा प्रसाईको नेतृत्वमा एउटा विशाल आन्दोलन भनिरहेछन् उनले, 10 लाख 20 लाख उतार्छु भन्दै गर्दा उता महेश बस्नेतले पनि युथ फोर्सका 5-7 लाख कार्यकर्ता उचाल्छु भन्दैछन्।
हेर्नुहोस्,
एकले अर्कालाई यो दादाको उपनाम पनि दिइरहेछन्। दुर्गा प्रसाईले महेश बस्नेत दादा हो, डन हो भनिरहेका छन्। उता महेश बस्नेतले पनि दुर्गा प्रसाईं डन हो, दादा हो भनिरहँदा यहाँ घन्सु दादाहरूको वारमा एउटा गरिब किसानको छोराको रगतको रक्तपात हुने हो नि त अब 7 गते।
अब तपाईँले कुरो बुझ्नुहोस् न, रक्त आन्दोलनमा रक्तपात पनि हुन्छ, क्रान्ति पनि हुन्छ, मान्छे मर्न पनि सक्छन्, सुन्नुहोस्, मर्न पनि सक्छन्, बाँच्न पनि सक्छन्, अब व्यवस्थापन हुनसक्छ, अझै केही समय छ, राज्यको सरकारले केही निर्णय लिन पनि सक्छ, वैधानिक र कानुन सम्मत चाहिँ जनमत सङ्ग्रह गराउने कि राजालाई स्थापना गराउने कि अहिलेको चाहिँ मागहरूलाई पुरा गर्ने कि यावत कुरामा निर्णय लिन सक्ने समय र अवसर पनि अहिलेको सरकार र उच्च नेतृत्वले दिएको अवस्था छ।
गरिबको छोरा मऱ्यो के पायो?
तथापि चाहिँ के भन्दाखेरि केपी शर्माजीले बोल्नु भएको छ, हेर्नु राजनीतिमा कुनै पनि चाहिँ असम्भावना छैन, होइन, एभ्रिथिङ is possible होइन, टु the politics भन्छ हेर्नुहोस्। त्यो हुनाले के भन्दा अन्ततोगत्ता के भन्दा केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीज्यू र महेश बस्नेतज्यू यो अभियानमा चाहिँ काँधमा काँध साथमा साथ मिलाएर हिँड्ने चाहिँ प्रतिबद्धतासहित उहाँले चाहिँ लिडिङ चिडिङ गर्नुभएको छ। किनभने यो राष्ट्रिय मुद्दामा अहिले के भन्दाखेरि यो कुराहरूमा चाहिँ भाइ फुट्ने, गवार लुट्ने, एकै भाइले अर्को भाइलाई मार्ने, भिडन्त गर्ने भनेको देश र दुनियाँको लागि रक्तरञ्जित होइन, एउटा कालो इतिहासको रूपमा परिणत हुनाले र माओवादीको आन शान मान मर्यादा र सम्मान एउटा गठबन्धन र मजबुत पार्टीको चाहिँ छविको लागि पनि उहाँले चाहिँ यो कुरा ब्याक गर्नुहुन्छ र उहाँ चाहिँ के हुन्छ भन्दाखेरि ती युवा जो देशका चाहिँ कर्णधार हुन्, ती युवा चाहिँ समूह युवा शक्ति एमालेका सबै व्यक्ति र नेतृत्वहरू यो चाहिँ अभियानमा चाहिँ के हुन्छ एक साथमा साथ, काँधमा काँध, हातमा हात मिलेर अगाडि बढ्ने एउटा चाहिँ निर्णय हुन्छ। यो किन भन्दा राजनीतिमा कुनै पनि असम्भव छैन। किन छैन? जसले टाउकाको मोल तोकेको थियो त्यही टाउकाको मोल 50 लाख तोक्नेसँग अहिले गठबन्धन गरेर सरकार चलाएको छ भने प्रचण्ड भने why it is everything possible.
देउबा र प्रचण्डको भनिदिनु न। तर दुर्गा प्रसाईं त निकै आँटिला रहेछन् है, जनकपुरमा गएर पहिलाको राष्ट्रिय गान पो बजाइदिइरहेछन् त, सयौँ थुङ्गा त गायब गरिदियो होइन।
होइन राष्ट्रिय होइन के भयो भन्दा हेर्नु, गणतन्त्रलाई सबैले मानेको, गणतन्त्रलाई मानेको, आत्मसात गरेको यसो पद्धति राम्रो पद्धति हो। तर के भन्दा गणतन्त्रलाई चलाउने, देशको विकास गर्नु भन्दा पनि पारिवारिक विकास, सम्पत्तिको विकास, अर्को एउटा सिन्डिकेट चलाए यिनले देशको मर्म, जनताको चाहिँ भावना, पीडा होइन, गरिबी, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, स्वरोजगार, विद्यालय, कलेज, रोड, बाटोघाटो यावत कुराहरूमा यिनले नगरेर सारा चाहिँ कमिसन र सिन्डिकेटमा नै देश चलाएको हुनाले अहिले त्यो तन्त्र चाहिँ के भन्दा फेलियर भएको अवस्था भएको हुनाले अब चाहिँ परिवर्तन र पुरानो भनौँ पुरातनवादी चिन्तनमा नयाँ सोच र विचारबाट चाहिँ अब चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ र यो चाहिँ हिसाबले देश चल्दैन। देश चाहिँ के भन्दा दक्षिण एसियाको गरिब मुलुकमा हामी पऱ्यौँ, विश्वकै भ्रष्टाचारी देश चलायो भन्ने कुरो, हाम्रा नदी नाला कल कारखाना होइन, विद्यालय, शिक्षालय, कलेज सब बन्द भए, व्यापारीका सटर बन्द भए, व्यापारी सटर सबै भागे, केही मारेर नेताहरूले रमाए, गणतन्त्रलाई भाँडो बनाए, कमाइ खाने भाँडो बनाए। त्यसैले अब पनि नेपाल देशको लागि यदि त्यहाँ नागरिकले राष्ट्रिय जिम्मेवारी भएर पार्टीभन्दा माथि उठेर अगाडि बढ्न सकेन भने देश रहँदैन। देश नरहे तपाईँलाई कसले नेपाली भन्ने, नेपाल कहाँ छ भनेर गुगलमा खोज्ने। त्यो हुनाले अहिले यो राष्ट्रिय सवाल हो, मुलुक र माटोको सवाल हो। यसलाई बचाउनु, सुरक्षित गर्नु, जनताको भावनालाई बुझ्नु, यो विशेषतः नेपाल आमालाई बचाउने एउटा चाहिँ के भन्दा महाभारतको युद्ध पनि हेर्नुहोस्।
पक्कै पनि निकै जोसिलो बोल्नुहुन्छ। यो जोसिलो बोल्दै गर्दा यो मैले तपाईँमाथि यो क्वेसन गर्ने हैसियत त होइन। यहाँ एमाले काङ्ग्रेस माओवादीका साथीहरूले चाहिँ के आरोप लाउँछन् भने जसले पछिल्लो समय दुर्गा प्रसाईका एजेन्डाहरू मन पराएर बोलिरहेछन् नि, तर दुर्गा प्रसाईले पैसो खाएर बोल्न लगायो भन्ने तर्क गर्छन्, जिज्ञासा गर्छन्। तपाईँले पैसो खानुभयो केही हो?
एउटा कुरो के छ भन्दाखेरि हामी राष्ट्रवादी व्यक्तित्व पनि हो, नेतृत्व पनि हो। अब चाहिँ नि अब दुई चारवटा चाहिँ डिग्री गरेको अवस्था पनि हो, पोलिटिकल साइन्स पनि मास्टर डिग्री गरेको अवस्था पनि हो। म बिकाउ होइन, म चाहिँ म आफै सक्षम छु।
यो मेरो व्यक्तिगत क्वेसन होइन, यो काङ्ग्रेस माओवादीका साथीहरूले सोध्छन्।
मैले अहिलेसम्म दुर्गा प्रसाईको अभियानबाट एक कप चिया पनि खाएको छैन। That is my guarantee. कोही प्रमाण दिन्छ भने I will shoot myself. हेर्नुहोस्, त्यस्तो नसोच्नु भन्ने जे पनि भन्छन्। हामी पैसाका बोकाउनु, देश चाहियो, मलाई मुलुक चाहियो, राष्ट्र चाहियो, जनता सुरक्षित हुनु पर्यो, गरिबी निवारण हुनु पर्यो, होइन? यहाँ तपाईँको रोजगारको व्यवस्था हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो, हाम्रा नदी नाला सुरक्षित हुनु पर्यो, हाम्रा प्राकृतिक सम्पदा युरेनियमका पहाडहरू सुरक्षित हुनु पर्यो, यार्सागुम्बा सुरक्षित हुनु पर्यो, हाम्रो जलभण्डार व्यवस्थित हुनु पर्यो, जल जङ्गललाई बचाउनु पर्यो। यहाँ चाहिँ के भन्दा देश दुनियाँलाई बेचेर चाहिँ भनौँ नदीजन्य चिजहरूलाई बेचेर देशलाई खङ्गाल पाराए। यो चाहिँ यस्तो यो त विश्वकै सम्पदा भए विश्वकै एउटा के भन्दाखेरि त्यो वैभवशाली राष्ट्र, विश्वकै धनी राष्ट्र, तपोभूमि, बुद्ध जन्मेको शान्ति अग्रदूत बुद्ध जन्मेको देशलाई आज चाहिँ टाट पल्टाए, श्रीलङ्काको अवस्थामा पुऱ्याए, देशै टाट पल्टो, अर्थतन्त्र डामाडोल भयो। आज तपाईँको चाहिँ अब तपाईँको हेर्दै जानु छठपछि चाहिँ के भने मान्छे खान नपाएर मर्ने अवस्था हुन्छ। यसको व्यवस्थापन गर्ने राज्यले होइन। आज चाहिँ भूकम्पबाट पीडित भएको छ, पार्टीका झन्डा लगाएका छन्, त्रिपल लगाएका छन्, आज त्यहाँ दसैँ मान्न पाएका छन्। यहाँ चाहिँ हुस्की र चुस्की चामलको बोरामा चाहिँ पार्टीका छाप लगाएका छन्, पार्टीका मान्छेलाई माथि मात्र वितरण गरेको छ।
यहाँ चामलको बोरामा नि पार्टीको झन्डाको छाप छ।
हेलिकप्टर लिएर चाहिँ अहिलेको चाहिँ वर्तमान राष्ट्रपति गएर चाहिँ त्यो पाल टाँगेका उडाएको छ। राष्ट्रपतिको जाने औचित्य हो, कार्यकारी प्रधानमन्त्री जाने स्वाभाविक हो। राहत भएको छैन, आहत भएको छैन। भारतले चाहिँ दियो खाद्यान्न, तपाईँको चिनले दियो। आज चाहिँ तपाईँको चाहिँ 4 अरब दैविक आपत्ति कोषको राज्यमा जम्मा छ, त्यो जम्मा किन गर्न सक्दैन? त्यहाँका मान्छेलाई व्यवस्थापन गरेर ठुलो चौरमा त्यो तिर्पल बिछाएर नानो छानो दिएर उपचार गरेर एउटा भण्डारा खोजेर दाल भात तरकारी दिएर यता पुनर्निर्माण गरेर हस्तान्तरण गर्ने भिजन खाइ यहाँ विज्ञापन गर्ने, टिकटक बनाउने दुनियाँ गर। टिकटक किन बन्द भयो? टिकटकले आज मान्छेले चेतना दिएको थियो, शिक्षा भनौँ ज्ञान दिएको थियो, कतिपय विकृति थियो भने त्यसलाई हटाउनु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, कानुनी नियमन गर्नु पर्थ्यो भने आज डराएर हेर्नु आज उनीहरूको चाहिँ नाङ्गै हुने भए। हामीले गरेका पर्दाफास, भ्रष्टाचार, अन्याय, अत्याचार, लगानीदेखि लिएर सारा कुरो चाहिँ पर्दाफास हुने भयो भनेर अहिले चाहिँ त्यहाँ टिकटक बन्द गरियो। त्यो टिकटक बनाउन गराउनलाई पनि इन्डियासँग चाइनालाई चिडाइयो, हेर्नु चाइनालाई चिडाइयो।
होइन, टिकटक चाहिँ किन बन्द भयो अरे? यहाँ सुन्नुहोस् एकैछिन, पछिल्लो समय टिकटक खोल्दाखेरि दुर्गा प्रसाईं मात्रै हाबी भयो, सरकार चाहिँ डिलेट भयो जस्तै भएर मङ्सिर 7 गतेको अभियान चाहिँ सफल नहोस् भनेर दुर्गा प्रसाईदेखि डरायो भनेर टिकटक बन्द भयो नि।
होइन, त्यो पनि अवश्य हो। दुर्गा प्रसाईदेखि डराएको अवस्था हो। ठुल्ठुलो नेताहरूको चाहिँ के भन्दाखेरि कट्टु खोलेको अवस्था पनि हो, खोल्ने क्रम जारी रहेको अवस्था हो। टेलर एउटा टेलर देखाए, सात आठवटा टेलर देखाउन बाँकी छ भने उसले चाहिँ एउटा शङ्खनाद गरेको अवस्था पनि हो। यसले चाहिँ चिनलाई चाहिँ काउन्टर दिनको लागि भारतको चाहिँ सहमतिमा चाहिँ बन्द गरेको हो। यो चाहिँ वारको अवस्था हो। यो टिकटकवाला पनि के हुन्छ, बन्द गरेको अवस्थामा 7 गते टिकटक चलाउने पनि हेर्नु स्वस्फूर्त आन्दोलनमा आउँछन्। हेर्नु यिनले के हो, दिनानुदिन के हुन्छ, जब व्यवस्था असफल हुन्छ, नेतृत्व असफल हुन्छ, यस्तै खालका प्रपगन्डाहरू मचाउने होइन। अब के भने मर्ने बेलामा कमिलाको पखाउँछ जस्तो भनेर राज्य अभिभावकीय चाहिँ संस्था नभएर एउटा प्राविधिकलाई ए बाबा तपाईँले मान्नुहोस्। अब तपाईँले चाहिँ कुकरमा चाहिँ तपाईँको पकाउँदा चामल चाहिँ डढो भनेर कुकर फुटाउने कि चाहिँ अब त्यसलाई व्यवस्थित गर्ने भने एउटा एप्सलाई फालेर त्यो एउटा प्रविधिलाई चाहिँ अहिलेको जमानामा निरङ्कुशता लादेर उत्तर कोरिया बनाउनको लागि निरङ्कुशताले उनीहरूकै चाहिँ मान सान मर्यादा र यिनको शासनतन्त्र प्रणालीले फेला भएको अवस्था छ। तपाईँले बुझ्नुहोस्, केही समयपछि अदालतको पनि अदालत, सर्वोच्च अदालतले के खारेज गरिन्छ, यो चल्छ। बिहार होइन भने भोलि युट्युब बन्द गर्छ, फेसबुक बन्द गर्छ। किन यो के हुन्छ, विनाशकाले विपरीत बुद्धि। हेर्नु
यहाँ सुन्नुहोस्, मङ्सिर 7 गते दुर्गा प्रसाईको अभियानमा तपाईँको उपस्थिति रहन्छ कि रहँदैन?
अनि किन नरहने, हजारौँ नरहने प्रश्नै आएन नि, हामी त ज्यानै फाल्यो। अब त एउटा कुरो, कोही मान्छे मृत्युदेखि डराउँदैन भने अरू डर कि?
तपाईँलाई सबभन्दा डर त म मर्छु कि भन्ने हो, तर देशको लागि म मरेँ भने त शहीद हुन्छु। म मऱ्यो मेरा बुवा आमाले मलाई जन्माएको चाहिँ म एकदम सार्थक हुन्छु हेर्नुहोस्। किनभने राष्ट्र राष्ट्रियताभन्दा ठुलो संसारमा केही पनि छैन। राष्ट्र रहेन हामी रहने। राष्ट्र भनेको मातृभूमि, जनै जन्मभूमि छ स्वर्गादपि गरिएसी। आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ भने मातृभूमिको लागि मर्नु परेछ भने त हाँसी हाँसी मर्नु पर्यो।
शहीदले न्याय पाउँदैन, अरू नेताहरूले मोज गर्ने परिपाटी चलिरहेछन्, त्यही त होला नि त। अब
त्यही ब्रेक गर्नको लागि अहिले व्यथिति, अन्याय, अत्याचार, तपाईँको चाहिँ पारिवारिक सरकार, सिन्डिकेट, अकुत सम्पत्ति, आज तपाईँको खाना लाउन नजाने, एक सरो कपडा लाउन नसक्ने, एउटा एक जोड जुत्ता लाउन नसक्ने मान्छे आज कस्ता भएका छन्, त्यो च्याउरी परेका भुँडीवाल भएका छन्, सुकिला भएका छन्, मोटाला भएका छन्, अकुत सम्पत्ति कमाएका छन्, नेपाल मात्र नभए विदेश विदेशमा लगेर जगेर्ना गरेका छन्, आफ्ना सन्ततिको भाग्य र सात पुस्ता कमाएर राखेका छन्। नेपाली जनतालाई पटक पटक भर्याङ बनाएर, भरम छरेर होइन, विभिन्न खालका प्रोपागन्डा मचाएर नेपाली जनतालाई चाहिँ के भन्दा बेवकुफ बनाएर चाहिँ के भन्दाखेरि दास बनाएर यिनले विरासत प्राप्त गरेका छन्। देशको लागि के गरे, जनताको लागि के गरे, मुलुकको लागि के गरे, हामीले के पायौँ, तपाईँले के पायौँ, जनताले के पाए भने तनाव बाहेक केही पाएन, दुःख बाहेक केही पाएन, अभाव बाहेक केही पाएन, गरिबी बाहेक केही पाएन भने अब उनीहरूले नै के त भन्दा बुझिसके, अब हामी असफल भयौँ।
जस्तो यो धेरैले के भनिरहेछन् भने यदि ज्ञानेन्द्र शाह नि राजा हुने हो, नारायण हिटी छिरेर शिरपेच लाउने हो भने नागार्जुनमा सुतेर बस्ने होइन, सडकमा झर्नुपर्छ, नत्र हुन्न भन्ने तर्क गर्दै गर्दा मङ्सिर 7 मा राजा ज्ञानेन्द्र आउने सम्भावना देख्नुहुन्छ कि हुन्न?
होइन, सम्भावना होइन, असम्भवता त केही पनि छैन।
सडकमा ठ्याक्क खुलाइदिनु।
किन भन्दा राजाले विभिन्न चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ के भन्दा नागरिक अभिनन्दन कार्यक्रम त होइन, धर्म संस्कृतिको चाहिँ जगाउन धर्म पूजा गरेको अवस्था हो। अब चाहिँ अब हाम्रो पालो चाहिँ आए जस्तो लाग्छ भने अभिव्यक्ति आएकै कुरा हो। राजाको समर्थन छ, राजा यो देशको लागि चाहिन्छ, राजा बिना देश रहँदैन। मैले भने नि तपाईँलाई दुईवटा कुरा। अब हेर्नुहोस्, हस्तिनापुरमा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको चाहिँ वृन्दावन, तपाईँको चाहिँ के भन्दाखेरि मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ।
वृन्दावन, हजुर हजुर, शरीर,
आज तपाईँ जापान हेर्नुहोस्, तपाईँको चाहिँ यो खाडीका मुलुकहरू हेर्नु, 54वटा मुलुक चाहिँ समृद्ध भएका छन्, राजाले शासन गरेका छन्।
स्पेन, स्विडेन, बेलायत।
स्विजरल्यान्ड, बेलायत भने आज चाहिँ 15 वर्षपछि तपाईँको थाइल्यान्डमा राजा फर्क्यो हो कि होइन? भनेपछि अब यो अहिले त आवश्यक यिनले यो राजालाई चाहिने क्रियाकलाप कुकर्मको कारण जनतालाई के भन्दा चुसेर लुटेर करको भारी बोकाएर होइन, युवालाई चाहिँ विदेशमा बेचेर यसरी चाहिँ रक्तपात भनौँ मनोविज्ञानबाट चाहिँ नेपाली जनताको चाहिँ एउटा मर्मलाई एउटा मर्माहत पीडामा पारेका हुनाले अबको विकल्प भनेको गणतन्त्र राम्रो थियो, मानेकै थियौँ, राजाले पनि मानेको अवस्था हो। तर यो तन्त्र, यो पद्धति, शासक, यी विदेशीका चाहिँ बाट चाहिँ प्रचार परिचालित भएका व्यक्तित्व र नेतृत्वबाट कुनै पनि हालतमा देश बन्दैन, देश सुरक्षित रहँदैन। अब यहाँ विभिन्न खालका सन्धि सम्झौता लादेर देशलाई हरिकङ्गाल बनाएर आज चाहिँ अफ्रिकामा गएर माटो खाने हिसाबमा पुर्याउने हुनाले अब चाहिँ के त भन्दा परिवर्तन, परिवर्तन, यो जनमुक्तिको आन्दोलन हो, नेपाल आमालाई बचाउने आन्दोलन हो, यो माटोको आन्दोलन हो। माटोको टिको लगाएर हरेक व्यक्ति, समुदाय, बाल बालिका, स्कुल कलेज विद्यार्थी, पार्टी, सिद्धान्त, विचार सब त्यागेर अहिले चाहिँ प्रतिवाद गर्नु अहिले नागरिक दायित्व र जिम्मेवारी भएको हाम्रो विश्लेषण रहेको छ।
हस्, तपाईँहरूको आन्दोलनले सार्थकता पाओस्। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आगो।
ओके।